नमस्कार सम्पूर्णमा। सोह्र श्राद्ध आउँदैछ। सोह्र श्राद्धमा भक्ति र श्रद्धापूर्वक हामीहरू सबैले आफ्ना पितृहरूको स्मरण गर्छौँ र श्राद्ध गर्छौँ। शास्त्रमा पितृकर्मलाई देवकर्मभन्दा पनि उत्तम श्रेणीमा राखेको छ र पितृकर्म गर्दाखेरि देवकर्ममा केही गल्ती गरे पनि चल्छ, तर पितृकर्म गर्दाखेरि चाहिँ गल्ती गर्नु हुँदैन। सावधानपूर्वक शुद्धता, पवित्रता र शास्त्रका नियमहरूलाई चाहिँ पालना गरेर मात्रै गर्नुपर्छ है भनेर भनेको छ। कतिपय कुराहरू हामीले नजानेर गल्ती गर्छौँ। त्यसकारण आज मैले धेरै ग्रन्थहरूबाट प्रमाण उपलब्ध गराएर कस्ता प्रकारका गल्तीहरू गृहस्थीले पितृहरूको श्राद्ध गर्दाखेरि चाहिँ गर्न हुँदैन त भनेर ती सङ्ग्रहहरूलाई हजुरहरू समक्षमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र राम्रो लागेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला विषयवस्तुतर्फ नै प्रवेश गरौँ। देवकार्यादपि सदा पितृकार्यं विशिष्यते देवताभ्यो हि पूर्वं पितॄणाम आप्यायनं वरम्। हिमाद्री नाम गरेको ग्रन्थमा र वायु पुराणमा लेखेको यो पाइन्छ कि देवकार्यभन्दा पनि पितृकार्यको महत्त्व गृहस्थीको लागि रहन्छ। त्यसकारण देवकर्म पूर्व पनि पितृहरूलाई हामीले सम्झिनुपर्छ भनेर हरेक ठुला ठुला देव कार्यहरू गर्दाखेरि, यज्ञ यागादि अनुष्ठानहरू गर्दाखेरि हामीले नान्दीमुख श्राद्ध गर्ने गर्छौँ पितृहरूलाई सम्झेर। त्यसकारण यो कर्म चाहिँ विधिपूर्वक आलस्य रहित भएर चाहिँ गर्नुपर्छ। र अर्को कुरा, श्राद्ध भनेको नि श्रद्धा हो। श्रद्धा, प्रेम, लभ is God भन्छ नि, प्रेमपूर्वक श्रद्धापूर्वक गरिने कर्म नै श्राद्ध हो। हेर्नुहोस्, श्रद्धया पितृन् उद्देश्य विधिना यत् क्रियते तत् कर्म श्राद्धम भन्छ। श्रद्धापूर्वक पितृलाई उद्देश्य गरेर जो कर्म गरिन्छ त्यो श्राद्ध हो भन्छ। त्यसकारण त्यो कर्ममा, श्राद्धमा श्रद्धा अनिवार्य छ। अनि अर्को कुरा, कतिपय व्यक्तिहरूले के भन्नुहुन्छ, के हुन्छ यो श्राद्ध गरेर पितृहरू छैनन्, कहाँ छन् पितृहरू, मरेर गए सिद्धिए, भस्मीभूतस्य देहस्य पुनरागमनं कुत, शरीर त भस्म भयो सिद्धियो, अब कहाँ पितृ छन्, यो छन्, फेरि जन्म इत्यादि कुराहरू पनि आउँछ। हेर्नुहोस्, तर हामी हिन्दूहरू हौँ। वेदे वैदिक विश्वासो गोपालो मूर्ति पूजक पूर्वजन्म पुनर्जन्म प्रत्ययो हिन्दू रुच्यते भन्छ। हामी हिन्दू भनेकै पूर्वजन्म र परजन्मलाई विश्वास गर्नेवाला हौँ। त्यसकारण हाम्रा पितृहरू पनि हुन्छन्, हाम्रा देवताहरू पनि हुन्छन्। अनि हामीले पितृका लागि पनि कर्म गर्नुपर्छ। पितृहरू छन् यस्तो सधैँ मनमा राख्नुपर्छ, छैनन् भन्ने भावना मनमा ल्याउनु पनि हुँदैन। हेर्नुहोस्, नसन्ति पितरस्येति कृत्वा मनसि यो नरः श्राद्धं न कुरुते तत्र तस्य रक्तं पिबन्ति ते। यदि कोही मनुष्यले, कोही कसैका सन्तानले हाम्रा पितृहरू छैनन्, मरेर गए सिद्धिए भनेर यस्तो भाव मनमा राख्छ, श्राद्धादि कर्म गर्दैन भने पितृहरूले त्यसको रक्तपान गर्छन् भनेर पनि ग्रन्थहरूमा लेखेको पाइन्छ। त्यसकारण यस्तो भाव हामी हिन्दूहरूले मनमा ल्याउनु पनि हुँदैन। हेर्नुहोस्, किन पूर्व र परजन्म दुइटैको विश्वास गर्नेवाला हामी हिन्दू हौँ। यदि हामीले पुनर्जन्म र पूर्वजन्मलाई विश्वास गर्दैनौँ भने हामी हिन्दू होइनौँ। सम्झिनुहोस्, तपाईँ अरू कोही नै हो, या क्रिस्चियन हो या मुस्लिम हो या को हो, जो पनि हुन सक्यो, तपाईँ हिन्दू होइन भनेर चाहिँ बुझ्नुहोस्। र यदि कसैले, कुनै व्यक्तिले तपाईँलाई श्राद्ध गर्नु पर्दैन, पितृहरू छैनन् भनेर यो श्राद्धबाट के हुन्छ, श्राद्ध गर्ने होइन भनेर यस्तो प्रकारको कुरा यदि कसैले तपाईँलाई सिकाउँछ भने पनि तपाईँले सोच्नुहोस् कि यो हिन्दू होइन, यसले हामीलाई गलत कुरा सिकाउँदैछ भनेर त्यसलाई तुरन्तै जवाब तपाईँले दिन सक्नुपर्छ। यो कुरा हामीले जान्नुपर्छ। अनि अर्को खानपानमा शुद्धता। हेर्नुहोस्, हाम्रो आहार शुद्धि भयो भने हाम्रो शरीर पनि शुद्ध हुन्छ, हाम्रो मन पनि शुद्ध हुन्छ, हाम्रो विवेक पनि शुद्ध हुन्छ। हेर्नुहोस्, हाम्रो आहार नै शुद्ध भएन भने मन बुद्धि शुद्ध हुन सक्दैन। मन र बुद्धि शुद्ध भएन भने अनि सत्कर्म हुन सक्दैन। हेर्नुहोस्, त्यसकारण खानपानमा विशेष हामीले यो त सधैँ हाम्रो जीवनमा पालना गर्नुपर्ने नियम हो। हेर्नुहोस्, केवल सोह्र श्राद्धमा मात्रै होइन। हेर्नुहोस्, माछा खाने, मासु खाने, मद्यपान, धुम्रपान, लसुन, प्याज, भान्टा, डल्ले लौका, कुबिन्डो, मसुरो, हिङ, टिमुर, कोदो, बिरेनुन, च्याउ, चिचिन्डो, गाजर, सलगम, रातो मुला इत्यादि असन चिजहरू सोह्र श्राद्धमा त विशेष गरी प्रयोगै गर्नु हुँदैन, शुद्ध रहनुपर्छ। अनि अर्को धेरैको प्रश्न आउँछ, कपाल मुण्डन गर्नुपर्छ कि पर्दैन गुरु भनेर। आजैको दिन हो, मलाई एकजना चाहिँ सज्जन व्यक्तिले प्रश्न गर्नुभयो, गुरु मलाई एकजनाले भन्नुभएको एकोदिष्ट श्राद्धमा त अनिवार्य कपाल फाल्नुपर्छ, तर यो सोह्र श्राद्ध भनेको पर्व श्राद्ध हो, यसमा नफाले पनि हुन्छ भनेर एकजनाले भन्नुभयो। के हो गुरु, पर्छ कि नै भनेर सज्जन व्यक्तिले मलाई सोध्नुभयो। हेर्नुहोस्, किनकि उहाँको मनमा चाहिँ राम्रो भाव थियो, जिज्ञासा भाव पनि थियो। अनि मैले भने होइन, यस्तो होइन, श्राद्ध भनेको सोह्र श्राद्ध होस् या एकोदिष्ट श्राद्ध, दुवै श्राद्धमा चाहिँ कपाल अनिवार्य फाल्नुपर्छ, शास्त्रको नियम यही हो, पालन गर्नु नगर्नु त तपाईँको कुरा हो भनेर मैले भने। शास्त्रले के भन्छ त भन्दा क्षौर कर्म बिना श्राद्धम यकरोति नराधम जलम च रुधिरम प्रोक्तम अन्नम विष्ठा समम विधु भन्छ। हेर्नुहोस्, क्षौर कर्म नगरिकन हामीले यदि श्राद्ध गऱ्यौँ भने हामीले दिएको जल त्यो रुधिर बन्छ, अन्न चाहिँ विष्ठा समान हुन्छ भनेर भनेको छ। हेर्नुहोस्, त्यसकारण क्षौर कर्म चाहिँ गर्नुपर्छ। क्षौर कर्म एउटा के हो त भन्दा त्यागको भावना पनि हो, पितृको लागि एउटा त्यागको भावना हो। पितृको लागि चाहिँ हामीले केही त्याग गऱ्यौँ भने त देखिन पर्यो नि, त्यो त्यागको भावना हो, त्यसकारण यो गर्नुपर्छ। अनि अर्को गर्न नहुने कुरा धेरैले के गर्नुहुन्छ भन्दा तर्पण दिँदै हुनुहुन्छ, त्यो तर्पण दिने कुश चाहिँ दाहिने हात हालेर तर्पण दिँदै दिँदै अनि च्याप्प ल त्यो कुश अब चाहिँ फेरि हातमा चन्दन अक्षता फुल लिनुहोस् भन्दा त्यो कुशलाई फेरि देब्रे हातले समात्नुहुन्छ। हेर्नुहोस्, त्यो कुशलाई, त्यो तर्पण दिने कुशलाई चाहिँ देब्रे हातले समात्नु हुँदैन। अनि कहीँ कहीँ घरमा रेखिहालेको पनि देखिन्छ, श्राद्धमा रेखिहाल्नु हुँदैन। अनि कोही कोही चाहिँ पहिल्यै जाँदाखेरि तिलक लगाएर बस्नुभएको हुन्छ। हेर्नुहोस्, श्राद्धको दिन यो कर्म पनि गर्नु हुँदैन। निर्णय सिन्धुमा के भनेको छ त भन्दा वामहस्ते चतुर्वास्तो गृहे रङ्गबलिं तथा ललाटे तिलकम दृष्टा निराशा पितरोगता। यस्तो अवस्थामा हामीलाई श्राद्धकर्तालाई पितृहरूले देख्यो भने पितृहरू निराश भएर जान्छन्। त्यसकारण यी कर्महरू चाहिँ गर्नु हुँदैन। के त देब्रे हातमा कुश समात्नु हुँदैन, घरमा रेखिहाल्नु हुँदैन, अनि ललाटमा तिलक पहिले चन्दन लगाएर बस्नु हुँदैन। अनि अर्को कुरा के हुन्छ त भन्दा धेरै गल्ती हुन्छ। अब श्राद्धको दिन हो, सबै आफ्ना इष्टमित्र छरछिमेकी दिदीबहिनीलाई बोलाउनु पर्यो, नाता गोतालाई बोलाउनु पर्यो। अनि बोलाइसकेपछि के हुन्छ त भन्दा त्यहाँ ठुलो स्वरमा हल्ला गर्ने अनि हाँस्ने इत्यादि कर्महरू हुन्छ। हेर्नुहोस्, अनि श्राद्धकर्ताकी पत्नीले कपाल चाहिँ नबान्ने, यस्तै खुल्ला छोड्ने इत्यादि पनि देखिन्छ। हेर्नुहोस्, अनि धेरै आएका परपाहुना र श्राद्धकर्ताका पत्नीले पनि त्यो रातो, धेरै गाढा रातो कपडाहरू लगाएको देखिन्छ। श्राद्धमा सेतै कपडा लगाएर श्राद्ध गर भन्छ श्राद्धकर्तालाई। अब स्त्रीलाई पनि सेतो कपडा लगाऊ भनेको त होइन, तर पनि धेरै गाढा रङको रातो भड्किलो खालको श्रृङ्गारहरू गर्ने त्यस्तो कपडा लगाउने गर्नु हुँदैन। त्यसका विकल्पमा पहेँला लगाउन सकिन्छ, अलिक कम राता रङका, कलेजी रङका यस्ता प्रकारका लगाउनु चाहिँ राम्रो हुन्छ। त्यही भएर भनेको छ शास्त्रमा व्याघ्र पदस्मृतिमा मुक्तकेशा तुया नारी रक्तवस्ता कथञ्चन हसते वदते चैव निराशा पितरोगता। अब स्त्रीले चाहिँ, नारीले चाहिँ कपाल खुला छोडेकी छिन्, अनि रातो एकदम भड्किलो रातो चाहिँ साडी ब्लाउज इत्यादि लगाएकी छिन्, लिपस्टिक इत्यादि लगाएकी छिन्। अनि त्यो घरमा हँसते हाँसो पनि खुब ठुलो ठुलो स्वरमा हाँसो भइरहेको छ, अनि हल्ला पनि भइरहेको छ, हल्ला खल्ला भइरहेको छ। यस्तो चाहिँ के हुन्छ भन्दा यस्तो पितृहरूले देख्यो भने पनि पितृहरू निराश हुन्छन्। त्यसकारण त्यो दिन हल्ला गर्ने होइन, धेरै टिकटक चलाउने, अनि त्यहाँबाट चाहिँ युट्युबमा चाहिँ गीत सुन्ने, टिकटक बनाउने, क्यार्ने पनि कर्म चाहिँ गर्नु हुँदैन। यो चाहिँ विधवालाई त रातो उहाँले लगाउनु नै, सधवा नारीको लागि चाहिँ धेरै भड्किलो खालको रातो नलगाउनुहोस् है भनेको। निलो पनि कपडा लगाउनु हुँदैन, कालो कपडा पनि श्राद्धमा लगाउनु हुँदैन। अनि यस्तै प्रकारले चाहिँ श्राद्धमा कस्ता भाँडाहरूको प्रयोग गर्ने त भन्ने कुरा आउँछ। हेर्नुहोस्, श्राद्धमा सबैभन्दा उत्तम किसिमका भाँडा भनेको सुनको भाँडा भनेको छ। अब अहिले हेर्नु त कति पुग्यो सुनको भाउ, कहाँ सुनको भाँडा प्रयोग गर्न सकिन्छ र? राजाहरूले त्यो पनि गर्नुहुन्छ उहाँको लागि। अनि त्यसपछि दोस्रो नम्बरमा चाँदीका भाँडा, चाँदीको पनि त्यस्तै हालत छ, हामी सामान्य व्यक्ति चाँदीको प्रयोग गर्न पनि सकिँदैन। अब चौथो नम्बरमा आयो काँसका भाँडाहरू, त्यो त हामीले अलिअलि प्रयोग गर्न सकिन्छ। पाँचौँ नम्बरमा तामाका भाँडाहरू, त्यो पनि हामीले प्रयोग गर्न सकिन्छ। त्यो पनि भएन भने हामीले के गर्ने त भन्दा सालका पातहरू ल्याउने, टपरी गुस्ने बनाउने, दुना बनाउने, तिनीहरूको चाहिँ प्रयोग गर्ने। हेर्नुहोस्, तर फलामका भाँडा, स्टिलका भाँडा, माटाका भाँडा यी चाहिँ श्राद्धमा चाहिँ प्रयोग गर्नु हुँदैन। हामीले के गर्ने त सबैभन्दा सजिलो सालका चाहिँ पात ल्याउने, टपरी बनाउने, दुना बनाउने, तिनैको प्रयोग गर्ने कति सजिलो। अब सुन चाँदी खोज्यौँ भने त गाह्रै होला हामीलाई। त्यसकारण फलामको र स्टिलको बर्तन प्रयोग नगर्ने, सिसाका भाँडाको प्रयोग नगर्ने, त्यसको विकल्पमा के गर्ने त भन्दा पातहरूको चाहिँ प्रयोग प्रशस्त मात्रामा गर्नु अत्यन्त राम्रो हुन्छ। भनेपछि यस्तै प्रकारले अर्को कुरा आउँछ, फुल कुन चढाउने त? सेतो फुल भन्दैमा सबै प्रकारका सेतो फुल चढाउनु हुँदैन है। सेतो फुल भन्दैमा चाहिँ सबै प्रकारका सेतो फुलहरू चढाउनु हुँदैन। हेर्नुहोस्, भने अब त्यो कुन चढाउने कुन नचढाउने भन्ने कुरा चाहिँ बुझेर, धेरै चाहिँ सुगन्ध आउने, एकदम धेरै सुगन्ध भएको अनि सुगन्ध नै नभएको फुल पनि चढाउनु हुँदैन। पहेँलो फुल भन्दैमा सबै फुल पनि चढाउनु हुँदैन। हेर्नुहोस्, कनेरको पुष्प पनि पहेँलै हुन्छ, त्यो पनि चढाउनु हुँदैन। यसै प्रकारले अब घिरिम्ला सिरिम्ला इत्यादिको पनि यो पनि नचढाउँदा राम्रो हुन्छ। अब पातीको प्रयोग गर्ने। अब कतिपयले पाती तितो चाहिँ कहाँ पितृलाई, त्यो केही पनि हुँदैन। हेर्नुहोस्, श्रद्धा र भक्तिका साथमा पितृलाई पाती चढाउन मिल्छ। हेर्नुहोस्, कहीँ मिल्दैन भनेर लेखेको छैन। हिजोदेखि हाम्रा परापूर्व कालदेखि त्यतिखेर फुल पनि हुन्थेन, त्यही पातीको प्रयोग गर्दै आइयो। त्यो एउटा औषधीय गुण भएले युक्त भएको वनस्पति पनि हो, त्यो चढाउन हुन्छ। कनेरको फुल चढाउन हुँदैन। सेतो फुल भन्दैमा धतुरोको फुल पनि त सेतै हुन्छ नि, धतुरोको फुल चढाउन हुँदैन। अब आँकको फुल पनि पाइन्छ सेतै फुल, त्यो पनि चढाउन हुँदैन। अनि आँकको अर्को निलो फुल पनि वैजयन्ती, त्यो पनि चढाउन हुँदैन। अनि केतकीको फुल पनि सेतो हुन्छ, त्यो पनि चढाउन हुँदैन। बकुल, कुन्दक, पाटले इत्यादि यी पुष्पहरू चढाउनु हुँदैन। सेतो र पहेँलो भन्दैमा यी कुरा ख्याल गर्नुपर्छ। अनि अर्को सबभन्दा ठुलो गल्ती, अब चाहिँ बाउको तिथिमा श्राद्ध नगरेर मन परी हजुरबाउको तिथिमा श्राद्ध गर्ने। हेर्नुहोस्, अस्ति एकजना सज्जनले भन्नुभयो, हाम्रो बुवाको श्राद्ध तिथि त औँसी हो, तर हामीले त औँसी तिथि गर्दैनौँ, हामीले त हजुरबुवाको पञ्चमी तिथि हो, त्यसैमा श्राद्ध गर्ने गर्छौँ भनेर भन्नुभयो। मैले भने तपाईँ बाठो हुनुभएको हो, औँसीमा गरियो भने त लास्टसम्म हुन्छ, लास्टमा पऱ्यो भने केही खान पाइन्न, सोह्र श्राद्धभरि शुद्ध सात्विक बस्न पऱ्यो, पहिले हजुरबाकामा निप्टाइदिएपछि त जे पनि खान पाइयो भनेर बाठो हुनुभएको तपाईँ हो कि नै भनेको त हो त्यो त भनेर भन्नुभयो। हेर्नुहोस्, यस्तो पनि गर्ने हो कहीँ? यस्तो त गर्नै हुँदैन नि। हेर्नुहोस्, के भन्छ त शास्त्रले भन्दा, या तिथिर्यस्य मासस्य मृता हेतु प्रवर्तते सा तिथि पितृपक्षे तु पूजनीया प्रयत्नतः। जुन महिनाको जुन तिथिमा आफ्नो पिताको देहान्त भएको थियो, जुन तिथिमा हामीले एकोदिष्ट श्राद्ध गर्छौँ, त्यही तिथिमा सोह्र श्राद्ध गर्नुपर्छ। अर्को कुरा चाहिँ मघा नक्षत्र पर्यो भनेर पनि श्राद्धलाई रोक्नु पर्दैन भन्ने प्रमाणहरू पनि पाइन्छन् र ठुला ठुला विद्वानहरूले पनि यो कुरालाई भन्नुभएको छ, ती प्रमाणहरू पनि छन्। हेर्नुहोस्, त्यसकारण मघाको कारणले पनि तिथि नसार्ने र आफूले चाहिँ ढिलो पर्ने भयो भनेर हजुरबाबुको तिथिमा पनि श्राद्ध सार्नु हुँदैन। यो महान पाप हो। हेर्नुहोस्, ठुलो पाप हो, नगरे भयो नि त्यस्तो हो भने त यो कुरालाई ख्याल गर्नुपर्छ। अनि यसरी चाहिँ रोकियो, जुठो सुत्केरा परेर रोकियो भने पनि जथाभावी गर्नु तिथिमा गर्नु हुँदैन। केवल भरणी नक्षत्र, व्यतिपात योग, अष्टमी, द्वादशी या औँसी तिथिमा गर्नुपर्छ। रोकिएको श्राद्धलाई पनि मनपरी गरेर गल्ती गर्नु हुँदैन। एक छाकेका दिन धेरैले गल्ती गर्नुहुन्छ, बिहान आधा रोटी खाइयो बेलुका भात खाने हो भन्नुहुन्छ। हेर्नु, त्यो पनि सूर्य अस्त भएपछि। हाम्रो त नियमै यस्तै छ, चलनै यस्तै छ भन्नुहुन्छ। हेर्नुहोस्, बुझाउनै गाह्रो। एक छाके, एक भक्त भनेको चाहिँ एक छाक भोजन गर्नु भनेको हो। हेर्नुहोस्, त्यो भोजन सूर्यास्तभन्दा पूर्व गर्नु भनेर शास्त्रले बताएको। हेर्नुहोस्, त्यसकारण श्रद्धा भक्तिका साथमा शुद्ध सात्विकता हामी पुरै रहन्छ। श्राद्ध सोह्रै श्राद्धभरि शुद्ध सात्विक भएर चाहिँ एक शाक भोजन गर्ने, सूर्यास्तभन्दा पूर्व नै गर्नु राम्रो र शास्त्र सम्मत कुरा पनि हो। यसमा हिजो हामीले के गरेका थियौँ त्यही कुरालाई लिएर बस्नु हुँदैन, परिवर्तन गर्न सकिने कुरालाई परिवर्तन पनि हामीले गर्नुपर्छ। अनि अर्को, ब्राह्मण श्राद्ध गराउनको लागि ब्राह्मणको आवश्यकता पर्छ। हेर्नुहोस्, ब्राह्मण पनि शुद्ध हुन पर्यो, सात्विक हुन पर्यो। हेर्नुहोस्, अनि के भन्छ त भन्दा मूर्ख हुन भएन, अज्ञानी हुन भएन, अयोग्य हुनु भएन। अयोग्य ब्राह्मणलाई पुज्यो भने पनि पाप लाग्छ भन्छ गरुड पुराणमा। कस्तो बिना विप्रेण कर्तव्यम श्राद्धम कुशचरेण वै न तो विप्रेण मूर्खेण श्राद्धम कार्यम कदाचन भन्छ देवी भागवतले प्रष्ट रूपमा। मूर्ख ब्राह्मणलाई पूजन नगर्नु, मूर्ख ब्राह्मणलाई पूजन गर्नुभन्दा तपाईँ कुश राख्नुहोस्, कुश राखेर नै श्राद्ध सम्पन्न गर्नुहोस्।
तो वीडियो पसंद आए तो प्लीज़ इसे लाइक कीजिए, चैनल को सब्सक्राइब कर दीजिए और दोस्तों के साथ शेयर कीजिए।
तर मूर्ख, अज्ञानी, अज्ञ ब्राह्मणलाई कहिले पनि श्राद्धको लागि निमन्त्रणा नदिनु।
अपने व्यूज़ कमेंट्स चैनल में ज़रूर दीजिएगा। Thank you.
पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता भन्छ। यो शब्दलाई पनि ध्यानमा राख्दै योग्य ब्राह्मण चयन गर्नुपर्छ। अनि यसरी श्रद्धा भक्ति र नियमलाई पालना गरेर श्राद्ध गऱ्यौँ भने के हुन्छ त? हामीलाई त चाहिन्छ नि त फल, प्रतिफल चाहियो नि त। श्राद्ध त गरियो, श्राद्धबाट के हुन्छ, के प्रतिफल मिल्छ हामीलाई? हामी त तुरुन्तै प्रतिफल चाहिन्छ हामीलाई, आज झटपट भन्दा मार्कण्डेय पुराणमा गएर स्वयं व्यासजीले भन्नुहुन्छ, आयु प्रजाम धनम विद्याम स्वर्गम मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पिता। हे सज्जन हो, श्राद्ध तिमीले गरेको श्रद्धा भक्तिका साथमा गरेको श्राद्धबाट पितृहरू तृप्त भयो भने तिमीलाई के प्राप्त हुन्छ थाहा छ? आयु, तिम्रो आयु बढ्छ, अनि प्रजाम तिम्रा सन्ततिहरू बढ्छन्, नाति पलाती फैलिन्छन्। यस्तै प्रकारले धनम तिमीलाई धन पनि प्राप्त हुन्छ, अनि विद्याम तिम्रा सन्तानहरू पनि विद्यावान हुन्छन्, ज्ञानी बन्छन् भने अन्तिममा मृत्यु पश्चात स्वर्ग पनि प्राप्त हुन सक्छ, हुन्छ र मोक्ष पनि प्राप्त हुन्छ। हेर्नुहोस्, श्राद्धबाट पनि मोक्ष प्राप्ति हुन्छ भनेर भनेको छ। हेर्नुहोस्, यो सामान्य कसैले बोलेको होइन, मार्कण्डेय पुराणमा भगवान् व्यासजीले नै स्वयं भन्नुभएको। हेर्नुहोस्, त्यसकारण श्राद्धबाट पनि मोक्ष प्राप्त हुन सक्छ, तर के हुन पर्यो त भन्दा श्रद्धा र भक्तिका साथमा नियममा रहेर गर्नु पर्यो। प्रेक्ष तथा राज्यम पितर श्राद्ध तर्पिता, तिमीलाई राज्य मन्त्री पनि बनाइदिन सक्छन्, नेता ठुलो चाहिँ प्रधानमन्त्री पनि बनाइदिन सक्छन्, राजा पनि बनाउन सक्ने सामर्थ्य पितृहरूले राख्छन्। तर के हुन पर्यो त भन्दा श्रद्धा भक्तिका साथमा श्राद्ध तिमीले गर्नु पर्यो भनेर यसरी भन्नुभएको छ। त्यसकारण श्राद्धमा गर्नै नहुने यी गल्तीहरूको बारेमा मैले विशेष वर्णन गरिसकेँ। यसमा पनि तपाईँहरूलाई केही संशय लाग्यो भने तपाईँले मलाई प्रत्यक्ष फोन गरेर या वाट्सएपबाट सम्पर्क गरेर पनि सोध्न सक्नुहुन्छ। केही जिज्ञासा लागेका कुराहरू म अवश्य पनि बताउनेछु भन्दै यस श्रृङ्खलाबाट बिदा हुनु पूर्व मेरो च्यानललाई सब्सक्राइब हजुरहरूले गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यस्ता प्रकारका भिडियोहरू बनाउनको लागि प्रेरणा मलाई मिल्नेछ। यो अति दुःख गरेर धेरै ग्रन्थहरूबाट यी प्रमाणहरू जुटाएर चाहिँ मैले यो बनाएको भिडियोलाई सबैले अन्त्यसम्म चाहिँ अवश्य हेर्नुहोला। ओम जय श्रीराम।